वर्षको अन्त आइसकेको छ र यो वर्षमा हामीले पूर्वाधार विकास लगायत सामाजिक विकासका लागि, सांस्कृतिक विकासका लागि र लक्षित वर्गको लागि छुट्याइएको जुन बजेट छ, 2 करोड 75 लाखको बजेट, वडा स्तरीय बजेट लगायत नगर स्तरीय बजेट र हाम्रो सम्पदा संरक्षणको बजेटदेखि लिएर सामाजिक महाशाखाबाट छुट्याएको र यो विपद व्यवस्थापनबाट छुट्याएको जति पनि बजेटहरू छ र विनियोजित भएको बजेटहरू अहिलेको अवस्थामा यो वर्षमा हामीले लगभग चाहिँ 80% चाहिँ हाम्रो चाहिँ बजेटहरू र विनियोजित भएको कामहरू शीर्षक वाइजमा हामी काम गर्न सफल भएका छौँ भने अब 20% चाहिँ अलिकति यो लकडाउनको कारणले गर्दाखेरि अलि बाँकी भएको छ। त्यो पनि अब यो अहिले सुरु हुने प्रक्रियामा अगाडि बढेको छ। सबैको सहयोग साथ रह्यो यस वर्ष। एकदमै राम्रोसँग कोअपरेट भएको कारणले गर्दाखेरि हाम्रो 16 वडामा जति पनि कार्य भएको छ, कुनै पनि व्यवधान बिना हामीले सम्पन्न गर्न सक्यौँ। र अहिले जुन हुन लागेको छ त्यसमा पनि अब सबै टोलहरू र उपभोक्ता समितिहरू एकदम सक्रिय भएर यो एकदमै उत्साही भएर लागिरहेको अवस्था छ। भन्नाले अब यो हाम्रो जति पनि कार्यहरू 16 वडामा भएको छ, मैले चाहिँ कुनै पनि अप्ठ्यारो गाह्रो र अवरोधको रूपमा आएको कुराहरू चाहिँ महसुस गर्न पाएन। फैलिएर आएको सन्दर्भमा हामीले सुरुमा नै हाम्रो 16 वडाले चाहिँ अब जिम्मेवार वहन गर्दै यसमा हुन सक्ने सम्भावनालाई रोक्न र सचेतता जगाउनका लागि अवेरनेस प्रोग्रामहरू के गर्न सकिन्छ भन्ने विषयलाई यो कोभिड-19कै विषयमा केन्द्रित भएर विपद व्यवस्थापन समितिलाई सक्रिय गऱ्यौँ। यो भनेको हाम्रो यो लकडाउनभन्दा अगाडि नै हाम्रो प्रिपरेसन सुरु भइसकेको थियो र त्यसमा हाम्रो विपद व्यवस्थापनको निर्णय सँगसँगै हाम्रो युवा समिति पनि छ। युवा समितिहरूलाई पनि हामीले सक्रिय रूपमा यो हरेक दिन बिहानदेखि बेलुकासम्म यो वडाको कार्य यो कोभिड-19कै लागि गर्नुपर्ने काम कर्तव्यहरू जति पनि छन्, ती कुराहरूलाई चाहिँ मध्यनजर गरेर हामीले खटाएका छौँ र तिनीहरूले काम गरिरहेको अवस्था छ। ललितपुर महानगरपालिकाले 29 वडामै यो समस्या परेकाहरूलाई खाद्यान्न राहत लगायत यो मेस सञ्चालन गर्ने, खाना खुवाउने कार्यक्रम पनि सञ्चालन गरियो। त्यसमा 16 वडाले पनि तथ्याङ्क सङ्कलन गरी राहत वितरण गर्ने कार्य हामीले गऱ्यौँ भने त्यसपछि हामीले यो 16 वडाभित्र पनि अब यो समस्यामा रहेका, बालमा बसेका बाहेक पनि हाम्रो मिडल क्लासमा जो पनि हुनसक्छ, डेली खानुपर्ने व्यक्तिहरूको एउटा तथ्याङ्क सङ्कलन गरी उहाँहरूलाई के कस्तो आवश्यकता छ, के गर्नुपर्छ भन्ने कुराहरू हामीले सर्वे गऱ्यौँ र त्यही अनुसार अबको फेजमा हामीले एकदमै कामै शून्य भएर बस्नु परेको अवस्थामा कुनै पनि काम नभएको अवस्था, कुनै पनि आम्दानी नभएका व्यक्तिहरूलाई कसरी हामीले सम्बोधन गर्ने भन्ने विषयमा हामीले चाहिँ त्यो सर्वे गरेका छौँ। र त्यसको लागि अब राहतको कुरामा राहत मात्र होइन, अहिले राहत मात्रले पनि एकदम यो लङ टाइम सर्भाइभ हुन नसक्ने भएको कारणले गर्दाखेरि अब यो सर्भाइभको कुरामा, एउटा सस्टेन हुने कुरामा अब उहाँहरूको एउटा जीवनयापनमा उहाँहरूले गर्दै आउनुभएका, पुर्खौलीदेखि गर्दै आएका कामहरू जुन छ, ती कामहरूलाई निरन्तरता कसरी दिने र त्यसलाई कसरी जीवित पार्ने, उहाँहरूको सिप चाहिँ चलायमान होस् भन्ने विषयमा हामीले चाहिँ अब एउटा गहन रूपमा यसलाई चाहिँ हेर्ने क्रममा छ। र त्यसको लागि हामीले सहकार्यको रूपमा हस्तकला महासङ्घ, ललितपुर च्याम्बर लगायत सम्बन्धित निकाय जुन छ, यो श्रमहरूको लागि काम गर्ने सङ्घ संस्थाहरू छन्, तिनीहरूसँग समन्वय गरेर काम गर्ने एउटा वातावरणको सिर्जना गर्ने तयारीमा हामी छौँ। प्रतिक्रिया भन्नाले अब तपाईँको यसमा अलिकति पोजिटिभ पनि छ, अलिकति नेगेटिभ पनि छ। किन भन्दाखेरि हामीले पर्याप्त राहत वितरण गऱ्यौँ, त्यो पाउनेहरूलाई एकदम अलिकति राहत भएछ, उहाँहरूले एकदम चाहिँ स्याबासी दिएको अवस्था छ भने दिन नसक्ने र छुट्टिएकाहरू र विशेष गरेर स्थानीयवासीहरू जो चाहिँ अब हामीले त्यो तथ्याङ्क सङ्कलन गर्दाखेरि एउटा व्यस्तताको अथवा चाहिँ थाहा नभएको अथवा चाहिँ एउटा लाजको कारणले पनि मलाई चाहिँ समस्या छ परेको छ भन्नु नसक्नेहरू चाहिँ छुटिएको अवस्था छ। तिनीहरूलाई चाहिँ पनि अब हामीले अब कसरी सम्बोधन गर्ने दिनुपर्ने अवस्था छ। त्यसको लागि चाहिँ अलिकति उहाँहरूकै घर घरमा एउटा अब उहाँहरूको समस्या बुझेर दिनुपर्ने कुराहरू चाहिँ दिन जानुपर्ने चाहिँ आवश्यकता मैले देखेको छु। हाम्रो वडामा अब यो भन्न नहुने कथा सुन्न नहुने गीत भने जस्तै एउटा एकदमै समस्याको रूपमा हाम्रो मोर देन चाहिँ 40-50% चाहिँ हाम्रो अहिले जुन पनि जति पनि छन् 16 वटा बासिन्दाहरू हस्तकला लाइनमा छ र पर्यटन लाइनमा छ भन्नुपर्दाखेरि कुनै फरक पर्दैन। त्यसकारणले अहिलेको अवस्था भनेको तपाईँको होटल व्यवसाय, टुरिज्म व्यवसाय, हस्तकला व्यवसाय सबै ठप्प परेको शून्यको अवस्थामा छ भन्नाले कुनै पनि आम्दानीको सोर्स छैन, काम छैन भन्दाखेरि उहाँहरूको अवस्था अब कस्तो छ भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ। त्यो एकदमै गम्भीर अवस्थामा आइपुगेको अवस्था छ। त्यसैले अब हामीले कुनै न कुनै रूपमा उहाँहरूलाई नै विशेष रूपमा उहाँहरूको लागि यो मध्यम वर्गको लागि पनि अब उहाँहरूको रोजगारको कुरालाई लिएर विशेष ध्यान दिएर काम गर्नुपर्ने अवस्था देखिरहेछु। अहिले भनेको अहिलेको चुनौती भनेको अब हाम्रो स्वास्थ्य र हैन एउटा विशेष गरेर एउटा स्वास्थ्यको कुरा आउँछ। स्वास्थ्य अहिले निरोगी कसरी हुने, रोगबाट कसरी बच्ने भन्ने कुरा मुख्य कुरा है। त्यसको लागि हामीले अब चेतनाको कुराहरू, अवेरनेसको कुराहरू हामीले कसरी अब बच्ने र बचाउने भन्ने विषयमा त्यो मुख्य कुरा हुन आउँछ। त्यसपछि हाम्रो भनेको अब डेली अब एउटा खानपानको लागि पनि एउटा रोजगारमूलक कार्यक्रमहरू हामीले सञ्चालन गर्नुपर्ने अवस्था देखिएको छ। त्यो किसिमको कार्यक्रम अहिले चाहिँ ल्याउनु पर्ने अवस्था देखेको छु मैले। एउटा महत्त्वपूर्ण वडाको रूपमा रहेको यहाँ विभिन्न सांस्कृतिक सम्पदा भएको र विभिन्न कल्चरहरू आफैमा छरिछ र अहिले यो जुन किसिमको कोभिड-19 को महामारीले गर्दाखेरि सबैलाई समस्या परेको छ। त्यो समस्यालाई पहिला कसरी समाधान गर्ने भन्ने पहिलो प्राथमिकतामा त्यो आउँछ। त्यसपछि हाम्रो संस्कृति सम्पदाहरू छ, त्यसलाई जोगाउने कुराहरू हुन्छ। त्यसपछि पूर्वाधारको विकासको कुराहरू आउन सक्ला, ती कुराहरूलाई हामीले सम्बोधन गर्नुपर्छ। समष्टिगत रूपमा स्वास्थ्य शिक्षादेखि लिएर सबैको आर्थिक उन्नतिको लागि हामीले काम गर्नुपर्ने र त्यही अनुसारको बजेट व्यवस्थापन समेत गर्नुपर्ने देखिन्छ अहिलेलाई। एउटा चुनौतीको रूपमा कसरी बाँच्ने र कसरी बचाउने भन्ने किसिमको एउटा चुनौतीको रूपमा आएको छ। यो देश हाम्रो मात्र होइन, सम्पूर्ण विश्वमै त्यही किसिमको वातावरण छ। त्यसलाई अब भनेको हामीले सबभन्दा पहिला त यो रोगबाट बच्नु नै महत्त्वपूर्ण कुरा हुन्छ। त्यसलाई कसरी बच्ने भन्ने विषयमा एकदम सतर्क भएर बस्नुहोला र कुनै पनि समस्याहरू छ भने अहिले हाम्रो स्थानीय गभर्मेन्टमा हामी छौँ र हामी स्थानीय गभर्मेन्ट नै यो लोकलको जुन समस्या छ सम्बोधन गर्ने क्रममा पहिलो अग्रपन्थीमा उसको कर्तव्य दायित्व हुन आउँछ। त्यस कारणले गर्दाखेरि कुनै पनि समस्याहरू छ भने वडा कार्यालयमा आएर आफ्नो समस्याहरू राखिदिनु होला, नहिचकिचिकन भनिदिनु होला। हामी पनि यहाँहरूको समस्यालाई कसरी समाधान गर्न सक्छौँ भन्ने कुराहरूमा हामी लाग्छौँ। निश्चित रूपमा पनि यो कोभिड-19बाट बच्न र बचाउनको लागि हामी लाग्छौँ। एउटा मनमा राख्नुपर्ने कुरा, एउटा धर्म र कर्म जस्तै राख्नुपर्ने कुरा, सोसियल डिस्टेन्समा बस्ने एउटा महत्त्वपूर्ण कुरा, मास्क लगाउने, बाहिर जाँदाखेरि ग्लोभ लगाउने अनि सेनिटाइजर समय समयमा टाइम टाइममा राख्ने, घरबाट निस्किँदा अथवा चाहिँ घरमा छिर्नु अगाडि साबुन पानीले हात धुने, यी कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो कुराहरूलाई चाहिँ नछुट्याइकन हरेक दिन चाहिँ ध्यानमा राखेर गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।